सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह की। तपाईँ सबैजनालाई आजको एभेन्सन मिनिस्ट्रीको रविबारको कार्यक्रममा स्वागत गर्दछौँ।
You are watching Evanson TV. I am Professor Dr. Evanson James. For today's meditation, let us turn to Jeremiah 20, chapter 29, verse 11.
आज हामी हेर्नेछौँ यर्मियाको पुस्तक 29को 11 पद।
For I know the thoughts that I think toward you, saith the Lord, thoughts of peace and not of evil, to give you an expected end.
किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु, ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हो, नोक्सानको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई।
Jeremiah sent a letter to the prisoners in Babylon.
अनि यर्मियालाई चाहिँ यसै गरेर पत्र पठाएको हुन्छन् त्यो बेबिलोनमा भएको दासत्वमा परेको मानिसहरूको लागि।
God carried his people to Babylon for their sin and disobedience.
अनि परमेश्वरले चाहिँ आफ्नो लोकहरूलाई चाहिँ बेबिलोनमा पठाइदिएको हुन्छन्, किनकि उनीहरूको पाप र अनाज्ञाताको लागि।
They were displaced and discouraged.
अनि त्यो समयमा चाहिँ उनीहरू एकदमै हताश र निराश हुन्छन्।
They were not where they wanted to be.
अनि उनीहरू चाहिँ त्यो ठाउँमा हुँदैन जहाँ उनीहरूलाई हुनुपर्ने थियो।
Their lives have been disrupted.
अनि उनीहरूको जीवनहरू चाहिँ एकदमै भत्कियो।
Discouragement might make them think their captivity would last forever.
अनि उनीहरूको निराशाले गर्दाखेरि उनीहरूले चाहिँ यो कुराहरू पनि सोच्न थाले कि उनीहरूको यो दासत्व चाहिँ एकदम हरेक जीवनभरिको लागि हुन्छन् भनेर।
God decided to speak a word about his plans, hope, and future for the captives.
अनि परमेश्वरले चाहिँ निर्णय लिनुभयो कि यस्तो परिस्थितिमा पनि उनीहरूको निम्ति एउटा आशा र परमेश्वरले राख्नुभएको योजना र भविष्यहरू छन् त्यो मानिसहरूको निम्ति।
God speaks through our struggles and brokenness.
परमेश्वरले चाहिँ हामीसँग बात गर्नुहुन्छ हाम्रो एकदमै असुविधाजनक परिस्थिति र हाम्रो एकदमै दुःख लाग्दो कुराहरू बिचमा पनि। अनि हाम्रो दुर्बलताहरूमा चाहिँ परमेश्वरको वचन हामी सुन्छौँ र हामी एकदमै शक्तिको साथ खडा रहन सक्छौँ।
When your world shakes, stand strong even when you feel weak.
तपाईँको एकदमै संसार हिले तापनि तपाईँ परमेश्वरको वचनमा चाहिँ वीरको साथ खडा रहनुहोस्।
Stop resisting the placement and start trusting his purposes.
अनि तपाईँले यो बदलाव भइरहेको चाहिँ नरोक्नुहोस्, तर परमेश्वरमा विश्वास गर्नुहोस्।
Sin brought them to exile, but when sin was repented, confessed, and forsaken, God's purpose would be realized.
पापले गर्दाखेरि चाहिँ उनीहरू त्यो अवस्थामा पुगेका थिएन, तर फेरि त्यही पापलाई जति बेला हामीले पश्चाताप गर्छौँ र हामीले स्वीकार्छौँ र हामीले त्यो कुरालाई छाड्छौँ भने चाहिँ परमेश्वरको योजना चाहिँ हाम्रो जीवनमा हुन्छन्।
God promises to return his people to their land after the captivity.
अनि परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुहुन्छ कि उसको मानिसहरूलाई चाहिँ त्यही फेरि नै आफ्नो जमिनमा लिएर आउनुहुन्छ।
Upon obedience to the Lord, with a sincere attempt, follow his ways and word.
अनि परमेश्वरमा आज्ञाकारिता भएर उहाँको वचन र उहाँसँग हिँड्नु, उहाँको चालढाललाई चाहिँ ग्रहण गर्नुपर्ने हुन्छन्।
His thoughts toward us are always thoughts of peace and not of evil.
अनि उहाँको विचार हाम्रो प्रति चाहिँ एकदमै शान्तिको रहनुहुन्छ, नोक्सानीको होइन।
When we go through adversity, God gets our undivided attention.
हामी त्यति बेला कठिन परिस्थितिहरूबाट जान्छौँ भने त्यति बेला चाहिँ परमेश्वरमा अझै हामीले कस्तो दिलको साथ उहाँलाई पुकार्छौँ।
Sometimes God intentionally places in hard places to accomplish things we could never see in ease.
धेरै समयहरूमा चाहिँ परमेश्वरले आज हामीलाई यस्तो कठिन परिस्थितिहरूबाट लिएर जानुहुन्छ, त्यति बेला हामीलाई एकदमै विश्वासै हुँदैन कि त्यो कुराबाट हामी जानु सक्छौँ भनेर पनि।
Babylon became a training ground, a place of prayer, dependence, and deep spiritual transformation.
Babylon चाहिँ एउटा ट्रेनिङको यस्तो ठाउँ बन्यो जहाँ चाहिँ उनीहरूले एकदमै प्रार्थनाहरू गर्नु थाल्यो र उनीहरूको आत्मिक कुरा चाहिँ एकदमै बदलावमा परिवर्तन हुँदै हुँदै गयो।
God uses hard places in the life of believers to produce holiness, awaken prayer, deeper trust, and shape character.
परमेश्वरले चाहिँ यो कठिन परिस्थितिहरू चाहिँ यसको लागि इस्तेमाल गर्नुहुन्छ कि ताकि हामी चाहिँ जसले विश्वास गर्नुहुन्छ उनीहरूको जीवनमा चाहिँ अझै असल प्रकारले प्रार्थना गर्ने हुन् र अझै उहाँमा गहिरो प्रकारले विश्वास र आशा राख्ने हुन् अनि हाम्रो जीवनमा चाहिँ हाम्रो चरित्रहरूमा पनि बदलाव आएको हुन् भनेर।
God wants to change our perspective.
परमेश्वरले चाहिँ आज हाम्रो विचारहरूलाई परिवर्तन गर्न चाहनुहुन्छ।
Instead of asking, "When will God get me out of here?" start asking, "What does God want to do in me while I am in captivity?"
तपाईँ यस्तो परिस्थितिमा हुँदै गर्दा नै परमेश्वरलाई यो नसोध्नुहोस् कि तपाईँले कहिले निकाल्नुहुन्छ मलाई यो परिस्थितिबाट, तर तपाईँले यसरी गरेर परमेश्वरलाई सोध्नुहोस् कि तपाईँले के गर्नु चाहनुहुन्छ मेरो जीवनबाट यो परिस्थितिमा पनि।
God says to the exiles that this season is going to last for 70 years.
अनि परमेश्वरले चाहिँ उनीहरूलाई भन्नुहुन्छ दासत्वमा परेको मानिसहरूलाई कि यो समय चाहिँ 70 वर्षसम्म रहन्छ।
His timing is not based on our preferences, but it is based on our preparation.
अनि उहाँको समय चाहिँ हाम्रो अनुसारको जस्तो हुँदैन, तर हाम्रो एकदमै परिवर्तन र हामी तयारीको लागि चाहिँ उहाँको समय चाहिँ बनिएको हो।
God's delays are not because He is cruel or forgetful.
परमेश्वरले ढिलो गर्नुहुन्छ, त्यसको मतलब यो होइन कि परमेश्वर एकदमै रिस गर्ने र एकदमै नराम्रो भनेर।
He is shaping us for what He has already prepared.
अनि उहाँले चाहिँ हामीलाई पहिलादेखि नै तयारी गर्नु चाहनुहुन्छ, जुन कुराको लागि चाहिँ उहाँले आज हामीलाई बनाउनु भएको हो।
God wants to build you to handle what you have been asking for.
अनि परमेश्वरले चाहिँ तपाईँलाई त्यो कुराको लागि बनाउनु चाहनुहुन्छ जुन कुराको लागि चाहिँ तपाईँले दिनोदिन प्रार्थनामा मागिराख्नु भएको थियो।
Seeking God with full heart is possible only in exile.
अनि परमेश्वरलाई पछ्याउनु चाहिँ एकदमै सम्भव थियो त्यो परिस्थितिमा, त्यो कठिन समयमा।
God is waiting not to condemn you, but to embrace you, to draw you closer, to reveal His heart.
अनि परमेश्वर चाहिँ पर्खिरहनु भएको छ तपाईँलाई दोष लगाउनुको लागि होइन, तर तपाईँलाई अझै नै नजिक लिएर आउनु लागि र उहाँको हृदयको कुराहरू तपाईँलाई भन्नुको निम्ति।
Greatest gift God can give you is not a solution, it is Himself.
सबभन्दा ठुलो उपहार चाहिँ परमेश्वरले तपाईँको समाधान गर्नु होइन, तर उहाँ खुद नै हुनुहुन्छ।
Patrick, at 16, was kidnapped by Irish raiders from Roman Britain.
अनि प्याट्रिक भन्ने एउटा मानिस हुनुहुन्थ्यो, 16 वर्षमा उहाँलाई चाहिँ एकदम किडन्याप गरेको हुन्छन् आइरिसहरूले रोमन ब्रिटेनबाट।
He became a slave for 6 years.
अनि उहाँ चाहिँ 6 वर्षसम्म एकदमै दास बनेर उहाँले बिताइरहेको हुन्छन्।
He served his master as a shepherd.
अनि उसले चाहिँ उसको मालिकलाई एकदमै गोठाला भएर एकदमै सेवा गरिरहेका थिए।
During this period, he tuned with fervor to Christian faith.
अनि यही समयमा चाहिँ उहाँले विश्वास गर्नु थाल्नुभयो आज क्रिस्चियनप्रति। अनि उहाँलाई चाहिँ त्यो बन्दीको चेनहरूले जक्रिरहेको हुन्छन्।
He had a dream that a ship was ready in which he was to escape.
अनि उसले चाहिँ एउटा सपना देख्छन् कि एउटा जहाज तयार भइरहेको हुन्छ, त्यसमा चाहिँ ऊ चढेर भाग्नुपर्ने हुन्छन्।
He fled his enslaver and found a passage to Britain.
अनि ऊ चाहिँ त्यो दासत्वबाट भाग्छन् र फेरि ब्रिटेन फर्किने एउटा मौका पाउँछन्।
He came near to starvation and finally reunited with his family.
अनि उहाँ चाहिँ भोकले मर्नु आँटेको हुन्छन्, तर उहाँको परिवारसँग चाहिँ उहाँले फेरि पनि भेट्नु पाउँछन्।
He studied Word of God in a seminary and went back to Ireland to spread Christianity.
अनि उहाँले चाहिँ परमेश्वरको वचनलाई पढ्ने मौका पाउँछन् सेमिनारमा। अनि त्यसपछि चाहिँ फेरि उहाँ इर्ल्यान्ड जान्छन् परमेश्वरको वचन प्रचार गर्नुको निम्ति।
He lived in constant danger of martyrdom.
अनि उहाँ चाहिँ एउटा यस्तो दर्दनाक र भयानक ठाउँमा र परिस्थितिमा बस्नुहुन्थ्यो, जहाँ चाहिँ उहाँको कहिले पनि मृत्यु हुन सक्थ्यो।
He was a humble-minded man, thanking his master for having chosen him as an instrument of God.
अनि उहाँले चाहिँ परमेश्वरलाई मालिक भनेर धन्यवाद दिइराख्नु भएको हुन्छन् कि उहाँलाई चाहिँ परमेश्वरले चुन्नुभयो परमेश्वरको भारो बनेर काम गर्नु लागि त्यो ठाउँमा।
As a result of his efforts, multitudes who had worshipped idols and unclean things had become the people of God.
अनि त्यसको परिणाममा चाहिँ हामी हेर्नु पाउँछौँ कि धेरै मूर्ति पूजाहरू गर्ने र धेरै विभिन्न एकदमै अशुद्ध कुराहरूलाई पुज्नेहरू चाहिँ परमेश्वरलाई विश्वास गर्नु थाल्छन् र अझै नै धेरै गिन्तीहरूमा पनि बढ्छ।
He established numerous churches, monasteries, and schools across Ireland.
अनि उहाँले चाहिँ धेरैवटा चर्चहरू, धेरैहरू स्कुल अनि धेरै मोनेस्ट्रीहरू पनि यो त्यो ठाउँ आयरल्यान्ड भन्ने ठाउँमा बनाउँछन्।
One of the legends is that he drove snakes into sea to their destruction.
अनि सबभन्दा ठुलो कुरा चाहिँ त्यो समयमा चाहिँ उहाँ त्यहाँ भएको साँपहरू चाहिँ समुद्रमा गएर चाहिँ नाश हुन्छन्।
That explains lack of snake species in that country.
अनि त्यस कारणले गर्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ कुनै पनि साँपको प्रजाति नै पाउँदैन।
May the Lord bless you all with these words. Amen.
तपाईँ सबैजनाहरूलाई आजको वचनद्वारा परमेश्वरले धेरै धेरै आशिष दिएको हुन्। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान जिउँदो पवित्र परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। तपाईँ युगानुयुगको परमेश्वर हुनुहुन्छ परमेश्वर। आज हाम्रो फ्युचर परमेश्वर, आज हाम्रो वर्तमानदेखि लिएर भविष्यदेखि लिएर परमेश्वर सबै तपाईँको हातमा छौँ प्रभु चाहिँ। आज हामी जुनै पनि परिस्थितिबाट गइरहेछौँ प्रभु, तपाईँ महान हुनुहुन्छ कि आज हाम्रो माझमा तपाईँ हुनुहुन्छ, हाम्रो साथ प्रभु तपाईँ हुनुहुन्छ प्रभु।
एबेन्सन मिनिस्ट्रीको लागि प्रार्थना गर्छु प्रभु, जति जति पनि उनीहरूले भाषाहरूमा प्रभु प्रचारहरू गरिरहेछन् प्रभुजी, तपाईँले उनीहरूलाई सहायता मद्दत गर्नुहोस्। प्रत्येकवटा ठाउँ र प्रत्येकवटा चर्चको प्रत्येकवटा मानिसहरू परमेश्वर प्रभुजी त्यो वचनहरू सुनेर आशिषित भएको हुन्, धेरै नयाँ कुराहरू सिक्नु सकेको हुन्, धेरै त्यो परिस्थितिहरूबाट परमेश्वर प्रभु त्यहाँबाट निस्किनु सकेको हुन् प्रभु। प्रार्थना गर्छु पवित्र परमेश्वर प्रभु, तपाईँले अझै नै आउने दिनहरूमा असल वचनहरू प्रचार गर्नुमा हामीलाई सहायता मद्दत गर्नुहोस्। तपाईँलाई धन्यवाद चढाउँछु। यो बिन्ती प्रार्थना माग्छौँ पवित्र परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
The love of the Father, grace of Jesus Christ, and presence of the Holy Spirit be with you all. Amen.
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र शान्ति हामीसँग सदा सर्वदा रहिरहेको होस्। आमेन।